ल, सो हामी स्पेसिफिकेसनमा छौँ है। स्पेसिफिकेसन। सो लास्ट क्लासमा हामीले केही आइटम्सहरूको स्पेसिफिकेसनको विषयमा अलिकति डिस्कस गरेका थियौँ होइन। यो च्याप्टरमा के छ भन्दाखेरि अब न्युमेरिकल त छैन है, त्यो हिसाबमा अलिक गाह्रो त छैन, तर ल्याङ्ग्वेजमा स्पेसिफिकेसन लेख्नलाई तिमीलाई थोरै गाह्रो पर्न सक्छ कि, किन भन्दाखेरि फलानु चिज यस्तो हुनु पऱ्यो, मेटेरियल यस्तो हुनु पऱ्यो, काम यसरी गर्नु पऱ्यो, यस्तो हुनु पऱ्यो भन्ने कुराहरू तिम्रो आफैले काम गऱ्यो भने पो बल्ल अलिकति थाहा हुन्छ होइन। त्यो त हामीले गरेको छैन काम होइन, त्यो भएको हुनाले तिमीलाई अलिकति गाह्रो पर्न सक्छ। त्यही भएर म के आइडिया दिन्छु भनेर तिमीलाई भन्दाखेरि जुन जुन कामको हामीले स्पेसिफिकेसन लेख्नुपर्ने हुन्छ नि होइन, तिमीले के गर्नु पऱ्यो भनेर भन्दाखेरि अब एकचोटि बिस्तारै अब त्यो नोट त म दिन्छु होइन, नोटमा लेखेको कुराहरू कतिपय कुराहरू नबुझिन पनि सक्छ केही टर्म्सहरूले गर्दाखेरि होइन, त्यो आफ्नो ठाउँमा छ। मैले जस्ट के सजेस्ट आइडिया के दिनु खोजेको भने भन्दाखेरि स्पेसिफिकेसन लेख्नको लागि तिमीले के गर्नु पऱ्यो भन्दाखेरि पर्टिकुलर कामको चाहिँ भिडियो हेर्ने एकचोटि है, युट्युबमा भिडियो हेर्ने होइन, युट्युबमा भिडियो हेरेपछि त्यहाँ कसरी काम गरिरहेको छ होइन, को मेटेरियल के के युज गरिरहेछ होइन, त्यसको बारेमा तिमीलाई अलिकति आइडिया हुन्छ है। अनि त्यसको आधारमा केही लेख्न खोज्ने कि ट्राई गर्ने है, के कस्तो हुनुपर्छ, स्पेसिफिकेसन कस्तो हुनुपर्छ त होइन, काम कसरी गरिनुपर्छ, कस्तो कस्तो खालको मेटेरियल युज हुनुपर्छ, मेटेरियलको क्वालिटी कस्तो हुन्छ, त्यसलाई थोरै लेख्ने ट्राई गर्ने, अनि नोट पढ्ने, अनि फेरि एकचोटि लेख्नलाई चाहिँ तिमीलाई ट्राई गर्नुपर्छ है। अब तिमीले यत्तिकै डाइरेक्ट गयो भने तिमीले लेख्नै सक्दैनौ जस्तो लाग्छ है। त्यो भएको हुनाले अलिकति प्र्याक्टिस चाहिन्छ यो च्याप्टरमा। तिम्रो न्युमेरिकल छैन होइन, तर अब स्पेसिफिकेसनहरू लेख्नको लागि चाहिँ अलिकति चाहिँ तिमीहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। कि त घुइँ घुइँ नोट हेर्दै सार्दै नोट हेर्दै सार्दै गरेर चाहिँ बानी बसाल्नु पऱ्यो है, होइन भने त्यसरी भिडियो हेरेर पनि एउटा चाहिँ तिमीहरूलाई आइडिया हुनसक्छ है। सो बेसिकली अब हाम्रो स्पेसिफिकेसनको दुईवटा पार्टमा डिभाइड गरेको छ, एउटा बिल्डिङ वर्क्सहरूको लागि, एउटा चाहिँ रोड वर्क्सको लागि भनेर बनाएको छ है। अब बिल्डिङ वर्क्सहरूको लागि चाहिँ अब एक्सकाभेसन, त्यसपछि पिसिसी वर्क, आरसिसी वर्क भनेर हामीले अलिकति अलिअलि डिस्कस गऱ्यौँ होइन। भने अब मैले गरेँ त्यस्तै गफ गफ नै हो होइन, तर भोलि इक्जाममा त तिमीलाई लेख्नुपर्ने हुन्छ। अब त्यो लेख्नको लागि चाहिँ तिम्रो अलिकति प्र्याक्टिस चाहिँ गर्दै गर भन्ने भन्नु है। सो अब केही बाँकी आइटमहरू छन् होइन, लगभग अब आजलाई चाहिँ हामी यो कोर्सलाई चाहिँ ऱ्यापअप गरिदिन्छौँ होइन। अब तिमीहरू प्र्याक्टिस गर्छौ, पढ्छौ, अनि के के कन्फ्युजन हुन्छ त्यो कन्फ्युजनहरूलाई कलेक्सन गरेर फेरि रिभिजन क्लास जस्तो गरौँला। भने तिमीहरूको इक्जामको केही डेट आयो? इक्जाम कहिले हुने आएको छैन है?
छैन सर।
छैन सर, त्यो पहिलेकोवाला नै हुने जस्तो छ।
फर्म त खुलेको हो नि होइन इक्जामको, कि के हो?
हजुर,
फर्म भरिसक्यौँ सर।
फर्म भरिसक्यो।
फर्म त अब फर्म नै खुलिसकेपछि अब इक्जाम त पक्कै हुन्छ होइन, दसैँभन्दा अगाडि नै इक्जाम हुन्छ, हुनुपर्छ भन्ने मेरो मान्यता हो। अब के गर्छ होइन, पछि दसैँपछितिर गयो भने त फेरि तिमीले पढेको सबै बिर्सिन्छौ है। त्यो भएर अगाडि नै हुनुपर्छ जस्तो लाग्छ मलाई, सायद अगाडि नै हुन्छ होला होइन, हेरौँ। त्यो हुनाले अलिअलि अलिअलि थोरै पढिराख्नुपर्छ तिमीहरूले। सो बिल्डिङको स्पेसिफिकेसनहरूमा अब केमा पुगेको थियो हामी भन्दाखेरि अब डोर एन्ड विन्डोमा है, doors and windows, woodworks भनौँ न, अझ woodworks in doors and windows है। जस्तै अब के आइडिया दिन्छु मैले भन्दाखेरि woodworks in doors and windows, जस्तै अब यसरी आयो एउटा आइटम हो नि, हामीले पढेको आइटम हो नि होइन। झ्याल ढोकाको लागि काठको काम गर्दै गर्दाखेरि कस्तो स्पेसिफिकेसन हुनुपर्छ त कसरी गर्नुपर्छ त भन्ने हो नि त होइन, स्पेसिफिकेसन भनेको। त्यही भएर तिमीलाई दिमागमा के थाहा हुनु पऱ्यो सुरुमा भनेर भन्दाखेरि अब मेटेरियल थाहा हुनु पऱ्यो। अब मेटेरियल त वुडवर्क्स नै भन्ने भनेको छ होइन, मेटेरियल थाहा हुनु पऱ्यो। अनि मेटेरियल र प्रोसिड्युर जस्तो तिमीलाई थाहा, जस्तो मैले के आइडिया दिनु खोजेको भन्दाखेरि के मेटेरियल युज गर्ने हो त्यो थाहा पाउनु पऱ्यो तिमीहरूले। जस्तै अब WBM road, write specification for WBM road भनेर भन्यो, अब डब्लुबिएम रोडै भनेको थाहा छैन तिमीलाई भने त अब लेख्न सकेनौ नि होइन। त्यो हुनाले आइटम्सहरू त राम्रोसँग चिन्नु पऱ्यो सुरुमा है। त्यही भएर कम्तीमा तिमीलाई मेटेरियल थाहा छ, प्रोसिड्युर थाहा छ भने मेटेरियल कस्तो खाले मेटेरियल युज गर्ने हो, कस्तो क्वालिटीको युज गर्ने हो भनेर एक्सप्लेन गर्न त केही न केही त सक्छौ नि होइन। जस्तै प्रोसिड्युर पनि तिमीहरूलाई काम यसरी गर्ने हो भन्ने थाहा छ भने पनि त्यसरी गर्दाखेरि के सावधानी अप्नाउनु पर्छ त, कस्तो क्वालिटीमा काम गर्नुपर्छ त होइन, कुन रेटमा काम गर्नुपर्छ त, त्यो कुराहरूलाई चाहिँ तिमीहरूले एड्रेस गर्न सक्छौ। जस्तै अब wood works in door and windows भन्यो भयो है। अब यो वुडवर्क्सभित्र पनि के पर्छ त, हामीले अस्ति नै पढाएको थियौँ। एउटा यो वुडवर्क्समा चाहिँ पहिला फ्रेम पर्छ है, फ्रेम र अनि के पर्छ, सटरहरू पर्छ है। फ्रेमलाई हामी चाहिँ मिटर क्युबमा मेजर गर्छौँ है, झ्याल ढोकाको। त्यसपछि सटरलाई चाहिँ हामीले केमा राख्छौँ त, मिटर स्क्वायरमा राख्छौँ है। अब फ्रेम बनाउँदै गर्दाखेरि के कसरी बनाउनु पऱ्यो त भन्दाखेरि अब जेनरल यत्तिकै सोचेर भन्दाखेरि पनि अब हामीले के भन्न सक्छौँ त, अब झ्याल ढोकाको लागि युज हुने, अब झ्याल ढोकाको लागि युज हुने काठ त अलिक बलियो खालको काठ हुनु पऱ्यो होइन। अब बलियो खाले काठमा कस्तो कस्तो खालको काठहरू बलियो हो त, कस्तो खालको काठ चाहिँ अलिकति ड्युरेबल हुन्छ त होइन। नर्मल त हामीले सालको युज गरेको युज देखिरहेको छौँ होइन, साल एकदम बलियो हुन्छ भने अब अस्ति साल जस्तै अरू केही वुडहरू पनि बलियो हुन्छन् भनेपछि बलियो खाले चाहिँ काठहरू युज हुनु पऱ्यो, यस्तो यस्तो खाले काठहरू युज हुनु पऱ्यो भनेर भन्नु पऱ्यो। अब त्यो काठको गुणस्तर हेर्नु पऱ्यो, कस्तो खाल त्यो काठ त अब अलिकति काठको क्वालिटीलाई हामीले चाहिँ ध्यान दिनु पऱ्यो, कस्तो खालको छ त त्यो होइन। अब काठभित्र चाहिँ अब के काठ चाहिँ अब भित्र हेर्दा चाहिँ बाहिर हेर्दा चाहिँ एकदम राम्रो छ होइन, भित्र चाहिँ के रहेछ त, भित्रभित्रै चाहिँ तपाईँको बिग्रिसकेको छ, त्यस्तो खालको काठ पनि हुनसक्छ नि त। साल मात्रै भनेर भएन नि, सालको काठ हुनु पऱ्यो, सालको काठमा चाहिँ भित्रपट्टि कुनै पनि त्यस्तो डिफेक्ट नभएको टाइपको हुनु पऱ्यो है। त्यो किसिमको चाहिँ हामीले एक्सप्लेनेसन गरिदिनु पऱ्यो कि, ठिक छ। अब यो फ्रेम बनाउने बेलामा अब काठ त के हुन्छ त, अब हाम्रो काठ त एउटा ठ्याक्कै रेगुलर सेपमा आउँछ भन्ने कुनै जरुरी छैन होइन। यसलाई के गर्नलाई हामी के गर्छौँ त, काट्छौँ होइन। अब यो काठलाई हामी के गर्छौँ, अब लङ्गिच्युडिनल काट्न पनि सक्छौँ, ट्रान्सभर्स डिरेक्सन पनि काट्न सक्छौँ। काट्दाखेरि सर्फेस स्मुथ हुने गरी काट्नु पऱ्यो होइन। अनि काठमा चाहिँ अब के हुनु भएन त, काठ चाहिँ एकदम अनड्युलर हुनु भएन है। काठ नै एकदम एकदम यस्तो यस्तो खालको काठ छ भने अब यस्तोलाई कसरी काट्ने त, यसलाई काटेर सिधा बनाएर त युज गर्न पनि सकिएन होइन। सो यस्तै यस्तै कुराहरू हुन्छन् कि स्पेसिफिकेसनमा, ठिक छ। काट्नु पऱ्यो। त्यसपछि चाहिँ अब काठको अब ड्युरेबिलिटीको लागि हामी के गर्छौँ त, झ्याल ढोकामा युज हुने काठहरूको लाई चाहिँ अलिकति बढी ड्युरेबल होस्, त्यसमा चाहिँ अब बाहिरी एक्सटर्नल एजेन्टहरूले चाहिँ डाइरेक्ट चाहिँ असर नगरोस् भन्ने हिसाबमा, जस्तै अब घाममा एक्सपोज भएको हुन्छ, घाम पर्छ, पानी पर्छ, किरा फट्याङ्ग्राहरू है ले चाहिँ एट्याक गर्न सक्छन् काठमा होइन। यसो हुन्छ हाम्रो घरमा बत्ती निभायो भने काठलाई क्यार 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 खाइरहेको चाहिँ आवाज आउँछ राति होइन। भनेपछि काठलाई खाने के चाहिँ सानो सानो मसिनो चाहिँ इन्सेक्टहरू पनि हुन्छन् है। त्यस्तो खाले इन्सेक्टहरूबाट बचाउनलाई के गर्नु पऱ्यो है भन्दाखेरि पेन्टिङ गर्नु पऱ्यो है। काठहरूलाई चाहिँ मजाले पेन्टिङ गर्नु पऱ्यो, कस्तो खाले पेन्ट युज गर्ने हो त्यसको स्पेसिफिकेसन हामी दिन सक्छौँ होइन। त्यस्तै अब काठ चाहिँ के हुन्छ त, काठको केही भागहरू चाहिँ कङ्क्रिटहरूमा आरसिसीमा एट्याच भएको हुनसक्छ होइन। त्यस्तो पार्टलाई कसरी बचाउने, त्यस्तो पार्टलाई कसरी सेफ बनाउने, ए त्यसको लागि पनि अब कस्तो खालको पेन्टहरू युज गर्ने, त्यो चाहिँ हामीले लेखिदिनु पऱ्यो है। ठिक छ। त्यसपछि अब हामी फ्रेममा के गर्छौँ त, फ्रेममा चाहिँ अब यो पार्ट भर्टिकल होरिजेन्टल पार्टलाई हामी यसरी जोड्छौँ नि होइन। जोड्ने बेला के गर्छौँ त, यसलाई भित्रपट्टि यसरी पार्ने होइन, यस्तो पार्छौँ नि होइन, भित्रपट्टि पार्छौँ होइन। सो यो जोइन्टको विषयमा हामी केही भन्न सक्छौँ है। जोइन्ट अब के हुनु पर्यो, धेरै टाइट हुनु पनि भएन, खुकुलो हुनु एकदमै खुकुलो हुनु पनि भएन होइन। अनि यो जोइन्टको बिचमा पनि अब यो त विक पार्ट भयो, दुइटा चाहिँ मजाले एट्याच होस् भनेर है त्यहाँ बिचमा चाहिँ हामीले कुनै मेटेरियल हामी युज गर्न सक्छौँ, एडेसिभ मेटेरियल हामी युज गर्न सक्छौँ, एडेसिभ मेटेरियल होइन। एउटा यो फ्रेमलाई हामी के गर्छौँ त, काठमा फ्रेम बनाउने बेलामा यस्तो हुन्छ, यतापट्टि चाहिँ यस्तो ओपनिङ हुन्छ नि होइन। यसलाई लगेर यहाँ यसरी जोइन गर्ने हो नि होइन, यो पार्टमा फ्रेम जोइन गर्ने बेलामा भने यो पार्टमा चाहिँ अब हामीले मजाले यहाँ कुन मेटेरियल बाइन्डिङ या चाहिँ एडेसिभ मेटेरियल युज गर्ने हो त होइन, ड्युरेबल एडेसिभ मेटेरियल युज गरेर ठ्याक्क जोइन गरिदिनु पऱ्यो, चाहिँ बलियो हुने भयो होइन। यो अब यो यसको साइज पनि ठ्याक्क फिट हुने गरी चाहिँ हामीले त्यही अनुसारको डाइमेन्सन राम्रोसँग नाप्नु पऱ्यो। त्यही हो कि स्पेसिफिकेसन भनेको, अहिले हाम्रो लेभलबाट हामीले लेख्न सक्ने भनेको है। ठिक छ। सो फ्रेमको अब सटर भने चाहिँ के हो त, फ्रेम यो झ्याल ढोका भएपछि अब के भयो त, यो चाहिँ बाहिरको चाहिँ यो फ्रेम भयो है, बिचको पार्टलाई चाहिँ हामी के भन्छौँ त, सटर भन्ने भन्छौँ है। यो झ्याल भयो होला, ढोकाको पनि हुन्छ है। सो सटरहरू कस्तो कस्तो राख्ने, कति थिकनेसको राख्ने, कस्तो मेटेरियलको राख्ने है। रिलेटिभली अब यो फ्रेमभन्दा फ्रेम जत्तिकै बलियो भए त राम्रो भयो, तर फ्रेमभन्दा अलिकति कम मेटेरियलको, कम बलियो मेटेरियल पनि काठ पनि हामीले युज गर्न सकिन्छ होइन। अनि यो प्यानलहरूलाई कसरी जोड्ने, यो जोइन्टहरू कतिको बलियो हुनुपर्छ है, यसलाई ब्याटन भनेर भन्छौँ है। ब्याटन भनेपछि म पहिला कुरा त तिमीलाई कम्पोनेन्ट थाहा हुनु पऱ्यो कि झ्याल ढोकाको सटरको स्पेसिफिकेसन लेख भन्यो भने कम्तीमा झ्याल ढोकाको सटरमा के के हुन्छ होइन, त्यो कुरा थाहा हुनु पऱ्यो। त्यो थाहा भइसकेपछि बल्ल त्यसलाई हामी कसरी राख्ने होइन, कसरी बलियो बनाउने, कसरी क्वालिटी कन्ट्रोल गर्ने भन्ने कुराहरू हामीले लेख्न सक्छौँ नि त होइन। ठिक छ। सो झ्याल ढोकामा यस्तो कुराहरू भयो है। अब यो ल्याङ्ग्वेजमा त नोटमा म अलिकति राखिदिउँला होइन, तर तिमीहरू के गर्नु पऱ्यो त, आफूले अलिकति पनि लेख्ने थोरै ट्राई गर्नु पऱ्यो। कमसेकम 5-6 वटा सेन्टेन्स लेख्ने ट्राई गर प्रत्येक आइटमको लागि तिमी आफूले, अनि थप्दै जाऊ है। त्यस्तै अब अर्को हाम्रो आइटम छ प्लास्टरिङ वर्क। प्लास्टर हामी गर्छौँ है, प्लास्टरिङ वर्क। ठिक छ। अब प्लास्टरिङ वर्कको लागि चाहिँ अब हामीले युज हुने चिज भने के के हो त, अब fine aggregate, binding materials है, नर्मली सिमेन्ट अनि वाटर हुने भयो। ठिक छ। अब के हुनु पऱ्यो त, fine aggregate, binding material quality कस्तो हुनु पऱ्यो त, मेटेरियल चिन्ने, मेटेरियलको क्वालिटीको बारेमा गरिदिने, वाटर भनेको क्लिन वाटर हुनु पऱ्यो भनेर लेखिदिने है। एउटा सेन्टेन्स त भन्यो नि, सफा सफा पानी हुनु पऱ्यो, ड्रिङ्केबल वाटर भनेर लेखिदियो हुन्छ है, पिउन मिल्ने लायकको पानी हुनु पऱ्यो है, ड्रिङ्केबल वाटर। अस्ति पनि मैले भनिसकेको छु है, सफा पानी। ए किन भन्दाखेरि यो त सबै के हो त, केमिकल हो यिनीहरू भनेको। केमिकलमा अब हाम्रो इन्टेन्सन के हो त, केमिकलमा यो त वाटर त न्युट्रल पार्टिकल हो, न्युट्रल मेटेरियल हो। अब यो वाटरमै अरू कुनै चिज मिक्स भएको छ भने त यो पनि केमिकल भयो। अब यो केमिकलहरूमा यो न्युट्रल मेटेरियल राखेर चाहिँ हामीले बनाएको हो प्लास्टर। अब यो आफूमै वाटरमा चाहिँ क्लिन नभएर, सफा नभएर अरू कुनै कम्पाउन्ड मिसिएको छ भने त अब यो यसको बिचमा त रियाक्सन हुनसक्छ नि त होइन। रियाक्सन भएर एसिड निस्क्यो भने के हुन्छ त होइन, भनी अब डेटेरिएट हुन्छ। त्यो हुनाले सफा हुनु पऱ्यो भन्ने एक दुई सेन्टेन्स त्यसरी लेख्न सक्यो। बाइन्डिङ मेटेरियल भनेको सिमेन्ट चाहिँ अब कुन क्वालिटीको हो त, ओपिसी पिपिसी कुन हो ए, अनि त्यसको चाहिँ स्पेसिफाई कति हो त, हाम्रो कामको लागि चाहिँ स्पेसिफाई भएको चाहिँ सिमेन्टको चाहिँ हामीले युज गर्नु पऱ्यो भनेर भन्नु पऱ्यो। अब फाइन एग्रिगेटको चाहिँ के हो त, साइज के कति हो त होइन, कस्तो साइजको चाहिँ हामीले फाइन मेटेरियल चाहिँ युज गर्ने हो त है। अब यसलाई पनि धुनु पऱ्यो, यिनीहरू पनि सफा हुनु पऱ्यो है। सो त्यो कुराहरू हामी त्यसरी लेख्न सक्छौँ। मेटेरियल चिन्ने अनि प्रत्येक मेटेरियलको क्वालिटी कस्तो हुनुपर्छ त, कस्तो खालको हुनुपर्छ, त्यो कुराहरू बुझ्ने ट्राई गर्ने कि, अनि तिम्रो आफै लेख्ने पनि ट्राई गर्ने, ठिक छ। त्यसपछि अब काम कसरी गर्ने त, अब मानव मेटेरियलको क्वालिटी सबै भयो, अब काम कसरी गर्ने त होइन। अब वर्कम्यानसिपतिर तिमीहरूले यसो ध्यान दिने कि ए काम कसरी गर्नु पऱ्यो त, प्लास्टरिङ वर्कलाई चाहिँ पर्फेक्ट एकुरेट बनाउनको लागि चाहिँ होइन काम कसरी गर्नु पऱ्यो त भन्यो भन्दाखेरि जस्तै अब यत्तिकै भनौँ न, तिम्रो आफै दिमाग लगाउन सक्छौ कि, जस्तै एउटा प्लास्टरको काम भइरहेछ भने त्यसमा चाहिँ क्वालिटी मेन्टेन हुनले के हुनु पर्ला त होइन। जस्तै प्लास्टरिङ त अब हामी नर्मली अब जस्तै वालहरूमा गऱ्यौँ भने के हुनु पऱ्यो त, युनिफर्म थिकनेसको हुनु पऱ्यो होइन। भर्टिकल वालमा चाहिँ मजाले युनिफर्म थिकनेसको भएन भने के हुन्छ त, है कस्तो नरम देखिन्छ नि त, एस्थेटिक भ्यू जान्छ नि होइन, भर्टिकली गर्नु पऱ्यो। त्यसपछि प्लास्टरिङ गर्दै जाँदाखेरि हामी के गर्छौँ त, माथिबाट तल आउने कि तलबाट माथि गर्दै जाने प्लास्टर गर्दै जाँदाखेरि, नर्मल आइडिया। अब जस्तै हामी तलबाट गर्दै गयो भने यहाँ यति प्लास्टर गऱ्यो, अब यति माथि गऱ्यो भने माथि प्लास्टर गर्दाखेरि त माथिबाट प्लास्टरिङ गर्ने बेलामा चाहिँ झर्छ नि त है, प्लास्टर त झर्छ नि त, झरेर फेरि यहीँ यता टाँसिन सक्छ नि त होइन। त्यही भएर जहिले पनि के हो त, माथिबाट गर्दै आउने प्लास्टरिङ, माथिबाट गर्दै आउने है, माथि गर्दै आएपछि हाम्रो त्यस्तो प्रब्लम चाहिँ सल्भ हुन्छ है, ठिक छ। त्यस्तै अब प्लास्टरिङको लागि अब यिनीहरू मेटेरियल भयो, मेटेरियललाई मिक्स गर्दाखेरि चाहिँ मिक्स गरेर मिक्सचरलाई चाहिँ अब युनिफर्मली मिक्स गर्नु पऱ्यो होइन, युनिफर्म मिक्सचर हुनु पऱ्यो। त्यसपछि अब यहाँ त बाइन्डिङ मेटेरियल सिमेन्ट छ है, यो त अब के हुनसक्छ त, सुक्न सक्छ भने अब यति अवधिभित्र चाहिँ यसलाई युज गरिसक्नु पऱ्यो है, त्यो पनि त स्पेसिफिकेसन हो होइन। प्लास्टरिङ बनाएको यसको इनिसियल सेटिङ टाइम कति हो त, आधा घन्टा है, 45 मिनटभित्रमा चाहिँ के हुनु पऱ्यो त, यसलाई हामीले युज गरिसक्नु पऱ्यो। त्यही भएर काम अनुसार चाहिँ काम 30देखि 45 मिनटभित्र चाहिँ सबै युज हुन सक्ने भोल्युमलाई हामीले मिक्स गर्नु पऱ्यो है। अहिले बिहान मिक्स बनाएर दिनभरि त्यही युज गर्ने भन्ने हुन्न है, त्यो कुरामा चाहिँ ध्यान दिनु पऱ्यो है। यस्तै यस्तै पोइन्टहरू चाहिँ तिमीहरूले कम्तीमा प्रत्येक आइटमको लागि चाहिँ मिनिमम 10वटा जति पोइन्ट, 10-12 पोइन्टहरू तिमीहरूले चाहिँ याद गर्नु पऱ्यो है, आफूले पनि ट्राई गर्नु पऱ्यो, ठिक छ। सो बिल्डिङमा त अब यस्तै यस्तै कुराहरू छन् भने अब रोडमा के छ त है। अब बिल्डिङ त हामीले अस्तिदेखि पनि पढिरहेको छौँ, तिमीलाई आइटमहरू थाहा छ। रोडको त केही टर्म्सहरू पनि तिमीलाई थाहा नहुन सक्छ है। अब स्पेसिफिकेसन फर रोड वर्क्स, रोडवर्क्समा त पहिला रोडको डिफ्रेन्ट लेयरहरू तिमीलाई थाहा हुनु, रोडको कम्पोनेन्टहरू तिमीलाई थाहा हुनु पऱ्यो है। डिफ्रेन्ट लेयर्स तिमीलाई सुरुमा थाहा हुनु पऱ्यो है। रोड त एकैचोटि बन्ने होइन, त्यो त केही टाइमलाई डिफ्रेन्ट लेयरहरूलाई वान आफ्टर एनदर चाहिँ हामीले केही ट्रिटमेन्ट गरेर अल्टिमेटली चाहिँ रोड बन्ने हो होइन। भने रोडको लोवर मोस्ट लेयरलाई चाहिँ हामी के भन्छौँ त, रोडको सबैभन्दा तल्लो लेयर है, अथवा रोड बनाउन लाग्दाखेरिको सुरुको लेयरलाई हामी के भन्छौँ त, सब ग्रेड भनेर भन्छौँ, सब ग्रेड है। अनि त्योभन्दा माथिको लेयरलाई के भन्छौँ, सब बेस भनेर भन्छौँ हो। त्योभन्दा माथिलाई के भन्छौँ त, त्योभन्दा माथिलाई हामी के भन्छौँ, बेस भन्छौँ है। अनि मात्र के हुन्छ त, सर्फेस हुन्छ। यो तिमीलाई हुन त तिमीहरूले हाइवे इन्जिनियरिङ पनि पढिरहेको छौ होला होइन, त्यसमा चाहिँ अब तिमीहरूले पढेको हुनुपर्छ, ठिक छ। सब ग्रेड, सब बेस, बेस र सर्फेस हो कि नै। अब हो यही सर्फेसभित्र चाहिँ हामीले के पढाएको थियौँ अस्ति भन्दाखेरि प्रिमिक्स कार्पेट अथवा प्रिमिक्स चिपिङ है, अथवा बिटुमिनस सर्फेस, बिटुमिनस सर्फेस, ठिक छ। भने अब यति कुरा त थाहा हुनु पऱ्यो नि त। अब write down the specification for preparation of the sub grade of road भन्यो भने सब ग्रेड भनेको के हो त थाहा हुनु पऱ्यो नि होइन। अब यहाँ कस्तो खाले मेटेरियल युज हुन्छ थाहा हुनु पऱ्यो नि होइन। यसको थिकनेस कति राखिन्छ नर्मल स्ट्यान्डर्डको लागि थाहा हुनु पऱ्यो, कस्तो खाले मेटेरियल युज हुन्छ